समृद्ध भविष्यको लागि वातावरण र विकासलाई सँगसँगै लग्नु वर्तमान समयको आवश्यकता हो र यसमा महिला सहभागिता अपरिहार्य छ। तसर्थ दिगो विकासोन्मुख भविष्यसँगै गुणस्तरीय शिक्षा तथा समान अवसरका लागि एनएमबी ब्याङ्कले काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गर्दै मास्टर्स इन सस्टेनेबल डेभलपमेन्ट विषयको लागि पछिल्लो वर्षदेखि सी लिड्स टुमोरो स्कलरसिप अन्तर्गत तीन उत्कृष्ट छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ।
नमस्ते, मेरो नाम काजल प्रधान बनेपाली।
नमस्ते, म सरिता घिमिरे।
नमस्ते, मेरो नाम अन्जु खाताखो।
मेरो पेसा सिभिल इन्जिनियर भएर म साइटमा धेरै नै व्यस्त हुने कारणले गर्दा मैले मेरो उच्च शिक्षालाई त्यति हासिल गर्न सहज भइरहेको थिएन।
म चाहिँ जोइन्ट फ्यामिलीमा बसेको हुँदा अनि मेरो रेगुलर जब इन्कम केही पनि थिएन अनि बच्चाहरूको फर्स्ट एजुकेसन अनि पारिवारिक खर्चले गर्दा मैले पढ्न पाएको थिएन।
ब्याचलर सके लगत्तै मास्टर्स चाहिँ जोइन गरिहालिनँ। One of the reasons was मैले मास्टर्स कोर्स चाहिँ जोइन गरेँ भने आफैले फाइनेन्स गरेर चाहिँ जोइन गर्छु भन्ने चाहिँ मेरो सोच थियो।
म एज अ टेक्निकल पर्सन काम गर्दा डेभलपमेन्ट सेक्टरको धेरै कुराहरू नबुझेको र मेरो कामको इफिसियन्सी अझ बढ्छ, अझ सही तरिकामा यसको युटिलाइजेसन हुन्छ भनेर मैले Master in Sustainable Development join गरेको।
वेस्टमा चाहिँ रियुज, रिसाइकल, रिड्युस होइन गरेर हामीले बायोग्यास उत्पादन गरेर सस्टेनेबल तरिकाले हामीले युज गर्न सकिँदो रहेछ भन्ने कुराले मलाई चाहिँ प्रेरित गर्यो यो मलाई मास्टर इन सस्टेनेबल पढ्नको लागि।
नेपालको अनि वर्ल्डको कन्टेक्स्टमा चाहिँ हामीले क्लाइमेट चेन्ज अनि डिफ्रेन्ट प्रब्लम्सहरू इन्टरकनेक्टेड छन्। त्यो इन्टरकनेक्टेड प्रब्लम्सलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले जुन सस्टेनेबल डेभलपमेन्टमा पढ्ने कुराहरू छन्, त्यही नै कुराहरू पढ्छु भन्ने चाहिँ मेरो भित्री इच्छा थियो।
एनएमबी ब्याङ्कको सी लिड्स टुमोरोको स्कलरसिपले गर्दा मलाई काममा पनि फोकस गर्न पाइरहेको छ र पढाइमा पनि राम्रोसँग फोकस गर्न पाइरहेको छु।
सी लिड्स टुमोरो यो स्कलरसिपले चाहिँ मलाई चाहिँ एकदमै यो हायर एजुकेसनको लागि सपोर्ट गरेको छ।
डेफिनेटली एनएमबी ब्याङ्कले जुन सी लिड्स टुमोरो फुल स्कलरसिप चाहिँ हामी तिनजना साथीहरूलाई प्रोभाइड गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै ह्युज फाइनेन्सियल बर्डन चाहिँ कम भएको छ।
फ्युचरमा चाहिँ यो कन्स्ट्रक्सन सेक्टर एकदमै मेल डोमिनेटेड छ। यसलाई चाहिँ जेन्डर इन्क्लुसिभ कसरी गर्ने र कन्स्ट्रक्सन भनेको निरन्तर चलिरहने कुरा हो र यसलाई इफिसियन्ट र ग्रिनतिर कसरी लाने।
स्कलरसिप पाएपछि मैले चाहिँ रिन्युएबल एनर्जी इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ होइन पोलिसी एक्टिभिटी र गभर्मेन्ट सेक्टरमा र प्राइभेट सेक्टरमा बसेर कार्य गर्न चाहन्छु।
मेरो लागि चाहिँ धेरै अगाडिदेखि नै I really wanted to work on women अनि इन्भाइरोमेन्ट रिलेटेड कुराहरूमा। सो मैले सस्टेनेबल डेभलपमेन्ट यो कोर्समा चाहिँ यो रिलेटेड कुराहरू चाहिँ धेरै पढिरहेको छु। त्यसले गर्दाखेरि मलाई it is shaping me to become better.
महिला सशक्तिकरणबारे धेरै चर्चा भए पनि थुप्रै महिलाहरूले स्नातक तहपछि आर्थिक, सामाजिक वा अन्य कारणले शैक्षिक निरन्तरता दिन नसक्नु हाम्रो देशको तितो यथार्थ हो। दिगो विकास र महिला सशक्तिकरणप्रतिको प्रतिबद्धतालाई कायम राख्दै देशमा सकारात्मक प्रभाव पार्ने लक्ष्य लिई युवा वर्गलाई उचित साथ दिन पाएकोमा हामी हर्षित छौँ।
NMB.